विदेशीले चाहेको पात्र चाहिँ फेर्न चाहेको, व्यवस्था यही राख्न चाहेको। हेर्नु, अरूहरू अलि बुढा भए, अलोकप्रिय पनि भए, अनि व्यवस्था विरुद्ध ठुलो आवाज देशैभरि उठ्यो। आवाज देशैभरि ठुलो रूपमा उठेको देखेपछि राजा आएको ठाउँमा जहाँ पनि गनी नसक्नु, क्यामेराले भ्याइ नसक्नु मान्छे आउन थालेपछि ओहो व्यवस्थामा खतरा भयो। किन खतरा भयो भन्दा यी अघिल्लो पुस्ताका नेताहरूप्रति वितृष्णा भयो, त्यसैले नयाँ पुस्ताको मान्छे ल्याउँ तर व्यवस्था चाहिँ त्यही राखौँ भन्ने विदेशीको षड्यन्त्र जुन डिजाइन थियो त्यो डिजाइनमा पुस्ता चाहिँ नयाँ पुस्ताको ल्याएर राखिदियो। यति मात्र न फरक हो, त्यहाँभित्रको अघिको चर्चा दुईजनाको मात्रै होइन नि, व्यवस्थाको चर्चा हो, त्यो व्यक्तिको चर्चा होइन।
जस्तो मैले
बलियो हुनुहुन्छ नि, त्यत्रो महाकाली बेचिदिनु भयो, सानो कुरा हो त, त्यत्रो एमसिसी स्वीकार गरिदिनु भयो, अहिले अरू सबै उम्मेदवारहरू है बलियो हुनुहुन्छ नि, अन्तर्राष्ट्रिय रूपमा उहाँहरूलाई ब्याकअप छ, अत्यन्त बलियो हुनुहुन्छ। र हरेक व्यक्ति उत्तिकै योग्य हुन्छ, हरेक अक्षर मन्त्र हो, हरेक वनस्पति औषधि हो। अमन्त्रम अक्षरो नास्ति नास्ति मूलमनौषधम अयोग्यम पुरुषम नास्ति योजक तत्र दुर्लभ भन्छ। योजक मात्रै दुर्लभ हो, हरेक मान्छे योग्य छन्, अयोग्यता कसैमा छैन, छ योग्यता, उहाँहरूका योग्यताहरू बाहेकहरू पनि योग्यता होलान्, तर उहाँहरू सबै राज्यको लाभको पद लिएर आफ्नो क्षमता कति छ भनेर देखाइसकेका व्यक्तिहरू हुनुहुन्छ। तर झापा क्षेत्र नम्बर 2 को स्थिति कस्तो छ त्यो जनतालाई थाहा छ। उहाँहरूले जति कानुन बनाउनु भयो, म उपविजेता हुँदाखेरि जितेर जाने सभामुख उपसभामुखहरू लगायतले खराब कानुन बनाएको मैले अदालतबाट खारेज गराएको गराइ गरेँ। म त प्रमुख प्रतिपक्षी सांसद भएर काम गरेँ। मलाई जनताले काम गर्न होइन, प्रतिपक्षी बन्नका लागि र खबरदारी गर्न पठाएका थिए, त्यो सबै खबरदारी गरेँ। त्यसकारण अब त्यत्रो संसदले पास गरेका कानुनहरू मैले जति खारेज गराएँ, मेरो क्षमता त्यति मात्रै हो, त्यति मात्रै हो। एउटा हजुर प्लिज,
अर्को प्रश्न, जस्तो यो रवि बालेनहरूको जताततै जुन किसिमले चर्चा भइरहेको छ, त्यो चर्चाका बीच राप्रपालाई माथि उठ्न कतिको सहज छ? तपाईँहरू व्यवस्था विरोधी, उहाँहरू यही व्यवस्था ठिक छ, संविधान is best भनेर भनिसके बालेन शाहले सङ्घीयता पनि ठिक छ भन्नेसम्म उहाँहरू पुगिसक्नु भएको थियो।
एकदमै हो हो पुगिसक्नुभयो।
भलै तपाईँ अलि अगाडिसम्म चाहिँ रवि बालेनले पनि राज संस्था बोकिदिन्छन् भन्ने अपेक्षा तपाईँको थियो, तर त्यो हुन सकेन होइन। तपाईँले अहिले कसरी लिनु भएको छ?
अहिले पनि छ नि, अहिले पनि छ नि,
अहिले पनि अपेक्षा छ?
अहिले पनि छ। हेर्दै जानु होला, बिस्तारै बिस्तारै कङ्ग्रेसले अहिले के भन्न थाल्यो, घोषणापत्रमा राखौँ न हो राज संस्था भन्न थाल्यो नि, होइन? तपाईँ मदागास्कर भन्ने देश हेर्नु त, धर्म निरपेक्षताको विरुद्धमा यति वर्ष लड्यो, यति वर्ष लड्यो है, लड्दा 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 बिस्तारै अरू दलहरूले ओहो यो त भएन, सापेक्षतामा जानुपर्ने रहेछ भनेर संसदबाटै पास भयो। फेरि निरपेक्षता खारेज भएछ। कति लामो समय लाग्यो नि। हेर्नु त, 6 सालमा स्थापना भएका पार्टी मार्क्सवादी लेनिनवादी, 6 सालमा स्थापना भएका पार्टी मार्क्सवाद आएपछि मात्रै चुनाव लड्नुपर्ने नि। मार्क्सवाद मार्क्सवाद भन्ने अनि मार्क्सवाद नआई चुनाव लड्ने हामीलाई भन्छन्। राजा राजा भन्नुहुन्छ, यो व्यवस्थामा चाहिँ किन चुनाव लडेको भन्नुहुन्छ कि? राजनीतिक विज्ञान नबुझेपछि यस्तो हुन्छ। यो व्यवस्थामा किन चुनाव लडेको? अनि व्यवस्था आयो त कम्युनिस्ट पार्टीले भनेको 6 सालदेखि हो त उहाँहरूले भनेको, व्यवस्था उहाँहरूले भनेको आएको छैन, तर लड्दै हुनुहुन्छ। त्यहाँ प्रश्न गरिँदैन। किन? किनकि जर्मनीको मार्क्सको नामको मार्क्सवादी, रसियाको लेनिनको नामको लेनिनवादी, चाइनाको माओको नामको माओवादी मा समस्या छैन, तर देशभक्त राष्ट्रवादी पृथ्वी पथमा चाहिँ कम्प्लेन छ। हेर्नु है, व्यवस्था आएपछि चुनाव लड्ने होइन, व्यवस्था ल्याउन त्यहाँभित्र पसेर चुनाव लड्ने हो। झापा निर्वाचन क्षेत्र नम्बर 2 त्यस्तो ठाउँ हो जहाँ व्यवस्थाभित्र पसेर व्यवस्था लडाउन द्रोणाचार्य क्षेत्री, केशव कुमार बुढाथोकी, काठमाडौँमा पद्मरत्न तुलाधर, सुदूरपश्चिममा ऋषिराज लुम्साली, उता डोरमणि पौडेल, उतातिर नुवाकोट हाम्रो चाहिँ अर्जुन नरसिंह केसी, व्यवस्थाको विरोध गर्दै व्यवस्थाभित्र प्रवेश गरेर चुनाव लडेर अनि भित्रै गएर गर्नुभयो नि। हो, यस्तो हो यो पनि एउटा। अब अर्को हजुरले भन्नुभएको एउटा छ है, कतिको सजिलो छ भन्नुभयो नि अघि होइन, उहाँहरूले गर्नुभएकोमा कतिको सजिलो छ।
एउटा कुरा तपाईँले यसैमा पनि
उहाँहरू मध्ये दुईजनाको यहाँले नाम लिनुभयो। यो व्यवस्था चाहने त अरू पनि हुनुहुन्छ नि। हाम्रो नजरमा त यो व्यवस्था मानिरहने, जेनजी विरोधी संविधान मानिरहने, युवालाई जानै हुन्न भनेर संविधानमै लेखेको, तर पञ्चायतमा राजाको कालमा चाहिँ ब्याचलर पास गर्ने बित्तिकै सांसद बनाएर ल्याइन्थ्यो, कोटा थियो। त्यस्तो चाहिँ नचाहने, यस्तो विदेशीले लादिदिएको चाहने चाहिँ यी सबै यहाँले दुईजनाको नाम लिनुभयो, अरू पनि सबै त्यहीभित्र हो, त्यहीभित्र हो नि त। अहिले त्यो मध्ये संविधान जेनजी विरोधी छ, यो संविधान युवा विरोधी छ, यो संविधानले भ्रष्टाचारमा अनुसन्धान गरेर कराबझाप पार्ने ठाउँमा बुढाहरूलाई राख्नुपर्छ, 45 वर्ष कटेकालाई मात्रै भनेको छ। राष्ट्रिय सभाको निर्वाचन भर्खरै भयो, तपाईँको 35 वर्षभन्दा माथिकालाई त लानै हुँदैन भनेको छ। अहिले यो देशमा चुनाव भइरहँदा देशैभरि सबैभन्दा धेरै 40 वर्ष मुनिका उम्मेदवार भएको एउटै मात्रै हलुत वाहक उम्मेदवारहरू हुनुहुन्छ। यसको चर्चा भए पनि यो व्यवस्थाको चर्चा हो कि विदेशीले चाहेको पात्र चाहिँ फेर्न चाहेको, व्यवस्था यही राख्न चाहेको। हेर्नु, अरूहरू अलि बुढा भए, अलोकप्रिय पनि भए, अनि व्यवस्था विरुद्ध ठुलो आवाज देशैभरि उठ्यो। आवाज देशैभरि ठुलो रूपमा उठेको देखेपछि राजा आएको ठाउँमा जहाँ पनि गनी नसक्नु, क्यामेराले भ्याइ नसक्नु मान्छे आउन थालेपछि ओहो व्यवस्थामा खतरा भयो। किन खतरा भयो भन्दा यी अघिल्लो पुस्ताका नेताहरूप्रति वितृष्णा भयो, त्यसैले नयाँ पुस्ताको मान्छे ल्याउँ तर व्यवस्था चाहिँ त्यही राखौँ भन्ने विदेशीको षड्यन्त्र जुन डिजाइन थियो त्यो डिजाइनमा पुस्ता चाहिँ नयाँ पुस्ताको ल्याएर राखिदियो। यति मात्र न फरक हो, त्यहाँभित्रको अघिको चर्चा दुईजनाको मात्रै होइन नि, व्यवस्थाको चर्चा हो, त्यो व्यक्तिको चर्चा होइन।
जस्तो मैले यहाँनिर एउटा जोडेँ, उनीहरूलाई जसरी पश्चिमाबाट गाइडेड भनेर तपाईँहरूले भन्दै आउनु भएको छ, अथवा केही राजनीतिक विश्लेषकहरूले वा दुर्गा प्रसाद लगायतका मान्छेहरूले भन्छन् टोटल्ली पश्चिमाबाट गाइडेड हुन्, पश्चिमाकै इसारामा अहिलेको सरकार होस् या रवि लामिछाने या बालेन शाहहरू चलिरहेका छन् भनिरहँदा चाहिँ तपाईँले के सम्भावना दिनु?
अरू होइन, यसमा केपी ओलीज्यूको पनि नाम लिनुपर्छ, शेरबहादुर देउवाज्यूको लिनुपर्छ।
सबै
अब जस्तो राष्ट्रपति त बाबुराम भट्टराईलाई बनाउने आइरहेको छ होइन,
हो, भावी राष्ट्रपति।
यो मलाई जहाँसम्म लाग्छ यो उहाँहरूले खण्डन पनि गर्नुभएको छैन। खण्डन नगरुन्जेल त्यो सत्य हो, किनभने यो मुखर रूपमा आइसक्यो। भनिन्छ के भने मौनम सम्मति लक्षणम, the silence is acceptance, that's why they are not making any comments on that. कि अघिल्लै पुस्ताको, किन अघि मैले त्यही भनेर दुईजनाको मात्रै नाम होइन है, दुईजनाको मात्रै नाम लिनै हुन्न, कसैको विरोधी हामी होइन त, विचारको व्यवस्थाको पक्ष वा विपक्षमा हो नि त। त्यो भएको हुनाले उहाँहरूको त कुरा एउटै छ त। मैले त्यसैले अघि सङ्केत गरेँ, सिंहदरबार जलाउने जलाउन आदेश दिने, गोली चलाउने गोली चलाउन आदेश दिने, यिनीहरू मिल्ने कुराको धेरै ठुलो सम्भावना यो प्रतिवेदनले दुवैलाई कुनै न कुनै रूपमा दोषी देखाउने भएकोले सार्वजनिक नगर्न यिनीहरू चाहिँ तयार हुँदैछन्। त्यसैले भित्रभित्रै बाहिर बाहिर पनि पार्टी कार्यालय कार्यालय पुगेर पनि हात मिलाउँदैछ। Environment is being created, so no doubt they are again.
अब उनीहरूले सरकार बनाउँछौँ, सरकार नै रासपाको बन्छ, भावी प्रधानमन्त्री समेत बनाइसक्नु भयो, अर्थमन्त्री पनि बनाइसक्नु भयो।
योभन्दा अरू भन्दिनँ। अनि अहिले बनिरहेकै छ त। मैले अस्ति त्यसो भन्दा मलाई हेर्नुहोस् कम्ती खेदो गरेँ, यो सरकार नागरिक सरकार होइन भनेको थिएँ नि, पुष्टि भएन। फेरि पनि बन्ने भन्ने कुरा जुन छ त्यो उहाँहरूको हेर्दै गर्नुहोला, प्रतिवेदनको निष्कर्षबाट भाग्नका लागि यी दुवै एकै ठाउँमा छन् नि, व्यवस्था एउटै मान्ने हुन्, यिनको विचार एउटै छ, यो बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, सबै राप्रपा बाहेक सबै एउटै पार्टी हो नि, यसमा कोही भुल भुलाइमा पर्नुहुन्न। नयाँ भनेको चाहिँ राप्रपा हो। अझ झापा निर्वाचन क्षेत्र नम्बर 2 मा त नयाँ म हो, अरू सबै पटक पटक तपाईँको सभामुख, उपसभामुख, मन्त्री, महान्यायाधिवक्ता इत्यादि के के सांसद बनेका मान्छेहरू छन्, म बाहेक, हो कि होइन? नयाँ त म हो नि झापा निर्वाचन क्षेत्र नम्बर 2 मा। अब विचारका हिसाबले पुरानो व्यवस्था फाल्ने विचार हाम्रो हो र नयाँहरूको पार्टी राप्रपा हो, किनकि सबैभन्दा बढी जेनजी उम्मेदवार कहाँ छन्?
जस्तो अन्त
आजको समाचार पनि हेर्नु होला, सबैभन्दा बढी 40 वर्ष मुनिका उम्मेदवार त राप्रपामा छन्। यो त नयाँहरूको युवाहरूको पार्टी हो।
तर तपाईँहरूले नयाँ भनिरहँदा नि अहिलेको यो नागरिक सरकारको टार्गेट पनि तपाईँहरूमाथि देखियो। तपाईँ पनि निरन्तर साइबर धाइराख्नु भएको छ, दुर्गा प्रसाईलाई अलिअलि बोल्यो कि च्याप्प समातेर लगिहाल्छ होइन।
हो,
उहाँ ज्ञानेन्द्र शाहीमाथि पनि आक्रमण भयो केही दिन अगाडि, चौतर्फी तपाईँहरूमाथि किन आक्रमण भइरहेछ?
नयाँहरूमाथि पुरानाले आक्रमण गरेको हो, पुरानोको सरकारले आक्रमण गर्यो।
तर कसरी नयाँ भनेका
नयाँ भनेकै थाहा रहेन रहेछ। यो पटक छरेको मकै जुन हुन्छ नि, त्यो मकै नयाँ हो कि पुरानो हो?
यो पटक सरेको नयाँ,
यो पटक छरेको नयाँ, अनि म यो पटक उठेको नयाँ। उहाँहरू त पहिला पनि उठेको कहाँ?
होइन अघिल्लो पटक पनि त उठ्नु भएको थियो नि,
म बाहेक सबै नयाँ हुन्, ए म बाहेक सबैहरू पुराना हुन् नि। को छ मलाई देखाउनु त ल?
तपाईँ यसअघि पनि चुनाव लड्नु भयो नि त,
होइन नि, राज्यको पदमा टेस्टेड, अरू अरू सबै टेस्टेड, म टेस्ट नभएको र टेस्टमा म चाहिँ राम्रो मात्रै गरेको, किनकि यिनीहरूले बनाएका गलत कानुन ओम खारेज गरेकोलाई मैले खारेज गरिदियो।
लड्नुभयो। नेपालभरिको एकमात्रै नयाँ मान्छे अब स्वागत नेपाल त्यसो।
स्वागत नेपालहरू अहिलेका राप्रपाका उम्मेदवारहरू, राप्रपा सबैभन्दा बढी नै छ नि,
भनेको स्वागत नेपालले चुनाव लडेपछि राप्रपा सिधै नयाँ भयो होइन, विपक्षले।
होइन नि? राप्रपा बाहेक अरू को नयाँ छ र? उनीहरू पुरानो संविधान मान्ने, हामी नयाँ संविधान ल्याउन चाहने। यो न हजुर
अन्तमा तपाईँलाई अलि अगाडिसम्म यो चुनावको उम्मेदवार बन्नुभन्दा अगाडिसम्म तपाईँ यो व्यवस्थामा या राप्रपा बनेर यो देशमा राज संस्था फर्किँदैन भन्ने मान्छे तपाईँ पनि हो, स्वीकार्नुहोस् न, अहिले पनि हो।
त्यसो होइन, म होइन मैले के भनेको कुनै दलसँग यसो वाक्य मिलेन भन्नुभएको होइन, यसो वाक्य मिलेन, मैले भनेको वाक्य सम्झ्यो भने ठिकै रहेछ, अलिकति मिस्टेक परेछ भन्नुहुन्छ।
तपाईँका थुप्रै भिडियोहरू छन्, कसरी मिले तपाईँले भनेको बोलेको क्या मैले, होइन त्यो त तपाईँले मिलाउन सक्नुहुन्छ।
मैले होइन मिलाउन सक्ने होइन। मैले के भनेको भने अरू दलसँग घाँटी जोडेर जाने हो भने हुँदैन। मैले सिधा भनेको, अहिले पनि भन्छु है, फेरि मैले आलोचना गरेको नि, तीव्र आलोचना गरेको मैले, ए एमालेसँग मिलेर अनि राजा ल्याउने, मैले भनेको यो है, राप्रपाबाट राजा कहिले आउन सक्दैन भनेको होइन। एमालेसँग मिल्ने, अर्को कोसँग मिल्ने, यसरी हुँदैन भनेको। अहिले पनि मेरो शर्तै पनि त्यही हो, अहिले पनि फेरि तीव्र आलोचना हुन्छ। त्यसैले यो पटक अस्ति भर्खरै यहाँहरूकै मैले समाचारमा देखाएको थिएँ, केपी ओलीज्यूले सबभन्दा पहिलो प्रस्ताव राप्रपालाई गर्नुभयो, फेरि पनि झापामा दमकमा अप्ठ्यारो पर्ने भयो, उहाँले ठाडै अस्वीकार गर्नुभयो। हाम्रो देउवाज्यूलाई गर्नुभयो, उहाँले अब म त छैन र पनि केटाहरू मान्छन् भने गरौँ न भन्ने ढङ्गले कुरा गर्नुभयो। अब माओवादीसँग गर्नुभयो, उहाँले चाहिँ वातावरण बनाउन सक्नुहुन्छ भने गरौँ भनेर भन्नुभयो भन्ने रिपोर्ट आयो। एक नम्बरमा त राजेन्द्र लिङ्गदेनलाई भन्नुभएको हो नि त, उहाँले नमानेपछि अघि भन्नुभएको कुरा त्यो वाक्य मात्रै नमिलेको हो। मेरो आशय चाहिँ के थियो भने अरू दलसँग मिलेर गठजोड गरेर चाहिँ राजा आउने होइन, नआउने कुरा चाहिँ झन् पक्का हुन्छ है, यो गर्न हुन्न भनेको मैले त्यो चाहिँ भनेको
जस्तो फागुन, अब आगामी फागुन 1 गतेको तपाईँहरूले जो पूर्व राजा झापाबाट काठमाडौँ आउँदै हुनुहुन्छ स्वागत गर्ने कार्यक्रम छ, त्यो कार्यक्रमलाई कसरी लिनु भएको छ, के कस्तो तयारी हुँदैछ, कति मान्छे जति उतार्ने?
हो। हो
अघिल्लो पटक त धेरै मान्छेहरू एक किसिमले सडकमा आएको थियो, तपाईँहरू एक ठाउँमा भएर पनि जानुभएको थियो होइन।
हो
यो तपाईँहरू बिचको यो तितर बितर जुन किसिमको छ, राजावादी भनौँ या राजसंस्थावादीभित्रकै आन्तरिक भिडन्त छ नि तपाईँहरूभित्र पनि होइन, झन्डै धेरै ठाउँमा त
ओके हो। आन्तरिक भिडन्त त एकदम छ, एउटा पक्ष र अर्को पक्ष बिचमा। एउटा पक्ष छ सिधा सक्रिय राजतन्त्र चाहिन्छ भन्ने हो, अर्को पक्ष छ होइन संवैधानिक राज संस्था गरौँ भन्ने छ। यो बिचमा आन्तरिक भिडन्त छ, त्यो बाहेक अन्य कुनै भिडन्त छैन। म चाहिँ 19 सालको संविधान र अहिलेको संविधानको ब्लेन्ड एउटा सर्वस्वीकार्य हुन सक्छ भन्ने पक्षमा छु। भिडन्त त राम्रै भिडन्त होला नि, सक्रिय राजतन्त्र कि संवैधानिक राज संस्था भन्नेमा चाहिँ भिडन्त छ, तर राज संस्था चाहिँ राज संस्था।
तपाईँले पनि बोली फेर्नु भएन अलि अगाडिसम्म, सक्रिय चाहिन्छ भन्नुहुन्थ्यो तपाईँले कुनै बेला।
हजुर के चाहिँ सक्रिय राज संस्था चाहिन्छ भनेर अहिले पनि अख्तियार चाहिँ दलहरूबाट हुने, दललाई चाहिँ नछुने होइन। अख्तियारको प्रमुख आयुक्त अरू आयुक्तहरू सिधा राजालाई प्रतिवेदन बुझाउने। त्यसो भएपछि कुनै पनि दललाई नेतालाई छोड्दैन। केही अधिकारहरूमा राजालाई साँच्चै स्पष्ट ढङ्गले तोकेरै मुलुकको अभिभावकत्व ग्रहण गर्नेहरू, अब दलले गर्न सक्ने जति अरू कुराहरू हुन्छ। परराष्ट्रको विषयमा दललाई दिनै हुँदैन। नेपालको शाहवंशीय राज संस्थाले जे परराष्ट्र नीति अवलम्बन गरिआएको छ त्यो नै हुनुपर्छ, दलहरूले दायाँ गर्न पाउँदैन। यस्ता केही कुरामा प्रत्यक्षतः अभिभावकले सधैँ बहुमत मान्नु हुँदैन। घरमा 5 जना छोराछोरी छन्, 4 जना छोराछोरीले आइतबारदेखि स्कुल नजाने, घरैमा बसेर चक्लेट खाने भनेर बहुमतबाट निर्णय गर्यो भने बाउले मान्दैन, फकाउँछ, यसो गर्नुहुन्न बाउ, स्कुल जानुपर्छ नानु, होइन, पछि दुःख पाइन्छ। त्यसो भएको हुनाले अभिभावकले बहुमत मान्दैन, म चाहिँ मान्दिनँ, त्यस्तो अभिभावकै हुँदैन।
गलत बाटोमा जान आँट्यो भने सही ठाउँमा ल्याउनुपर्छ, यति अधिकार चाहिँ हुनुपर्छ राजालाई भनेको हो मैले। धन्यवाद।
देश उल्टिने सम्भावना छ। यसको ज्वलन्त उदाहरण मानवाधिकारवादी भनौँ, बुद्धिजीवी भनौँ, गेरु वस्त्र लगाएर आफूलाई विद्वान भन्ने केही पात्रले ठुला टेलिभिजनमा आएर अत्तालिँदै आएर राजाको भ्रमण हुँदैछ, अब त्यसै दिन चाहिँ देशमा कायापलट हुने भयो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जडदेखि उखालेर फालिनु भयो भनेर आत्तिएर राजा ज्ञानेन्द्र विरुद्ध अभिव्यक्ति दिएको देखेँ मैले। हाम्रो यसमा गम्भीर ध्यानाकर्षण भएको छ। नेपालमा बसेर यो देशको अभिभावक विरुद्धको यो अभिव्यक्तिको हामी घोर भर्त्सना गर्दछौँ र जनताले जनकारवाही गर्न सक्छन् भन्ने म चेतावनी दिन चाहन्छु। यो चानचुने कुरा होइन। शान्तिपूर्ण रूपले मन्दिर मन्दिर गएर यो देशको पक्षमा तपाईँको भिख माग्ने राजा ज्ञानेन्द्र, जनता कहाँ गएर फुलमाला गरेर हात मिलाएर अँगालो मार्ने राजा ज्ञानेन्द्र विरुद्ध चाहिँ शङ्कास्पद गतिविधि गर्दैछन्, यिनले हिंसा ल्याउँदैछन् भन्ने खालको आशयसहित महाराजको यो भ्रमणलाई प्रभावित पार्न खोज्ने यी कुतत्त्वहरू विरुद्ध नेपाली जनता उठिसकेका छन्, जागिसकेका छन्। घरबाट लखेट्नु नपरोस्। यो देशको बालबाला प्रधानमन्त्रीलाई नेपाली जनताले बालुवाटारबाट लखेटिसकेका छन्। यो कुपात्रलाई त्यति पनि हेक्का रहेनछ। एउटा कुरा सत्य बोल्यौ तिमीले, यो देशमा प्राय सबै आन्दोलनमा होमिए मारिए नेपाली जनता, तर त्यसको फाइदा चाहिँ सबै एनजिओ आइएनजिओ र विदेशी एजेन्टहरू मात्रै लिए। त्यो मध्ये तिमी पनि एउटा हो भन्ने म यहाँ स्पष्ट आरोप लगाउन चाहन्छु। हामी खबरदारी गर्न चाहन्छौँ। अब यो किन्तु परन्तु यो दायाँ बायाँ तिम्रा ती विदेशी शक्तिको आशीर्वाद यो छोड्दै नेपाली जनता उठिसकेका छन् र राजा शान्तिप्रिय हुन्छन्। आफ्नो 250 वर्ष इतिहास भएको राजगद्दी त्याग्दाखेरि पत्रकार सम्मेलन गरेर हाँसी हाँसी जनताको नासो जनतालाई भनेर सुम्पेर गएको राजा विरुद्ध जुन विदेशी शक्तिबाट पालित पोषित विद्वान भनाउँदाहरू, मानवाधिकारवादी भनाउँदाहरू, समथिङ समथिङ पहाडी भनाउँदाहरू कुन दिन घरबाट छोराछोरीले लखेट्लान् तिमीहरूलाई, मैले त्योभन्दा अरू केही भन्न चाहिनँ। यो अति भयो तिमीहरूको यो ज्यादती देशविरुद्ध। आज आम नागरिकको रूपमा बसिरहेको र नयाँ वर्ष र दसैँको बेलामा मात्रै जनताको नाममा सम्बोधन गर्ने र देश नरहने चिन्ता भावना प्रकट गर्ने शान्तिप्रिय राजालाई तथा नाम आरोप लगाउँदैछन्। यसको परिणाम त नेपाली जनताले यसको बदला लिन्छन्। म यहाँभन्दा बढी बढी खोइ जान्न। मलाई एउटा मानेमा के खुसी लाग्यो, यो रापताप देखेर राजाको यो काठमाडौँ फिर्ती सवारीलाई को जुन जन उभार आउने सम्भावना छ नि, पोहोर साल 20 देखि 25 लाख भनेर मेरो अभिनय मित्र स्वागत नेपालजीले अभिव्यक्ति दिनुभएको थियो। उहाँले पनि त्यो काठमाडौँ एयरपोर्टदेखि नारायणीसम्म पुगेर आफ्नो अभिव्यक्तिहरू दिनुभएको थियो। यसपटक त्यसको ठ्याक्कै डबल भन्दा बढी जनता आउने सम्भावना प्रबल भएको छ। देश जुरुक्क उठेको छ। अनि विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुरका रैथाने नेवारहरूले फर्स्ट रोमा बसेर राजालाई स्वागत गर्दैछन् त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा फागुन 1 गते। यहाँलाई अवगत गराउँछु, 12 बजेको फ्लाइट हो, उताबाट 1 बजे यहाँ ल्यान्ड गर्नु होला र महाराज ल्यान्ड गर्नु होला। 12 बजे तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र काठमाडौँ उपत्यकावासी नेपालीहरू जसले आफ्नो ठाउँबाट सहयोग गर्न सक्नुहुन्छ गर्नुहोस्, तर यसपटक देखाइदिउँ। जेनजी आन्दोलनपछि सुशीला कार्कीको निरीहता, 46 सालको आन्दोलनपछि नेपालका सबै उद्योग कल कारखाना बेचिनु, 62-63को आन्दोलनपछि तपाईँको एनजिओ आइएनजिओ भित्रिनु, यो कुनै पनि आन्दोलन वास्तवमा नेपाल र नेपालीको लागि भएको रहेनछ भन्ने कुरो ती पात्रहरूले पनि बोले, कहीँ न कहीँ रूपमा सत्य भनेका छन्। हो, यो सवालमा हामी आग्रह गर्न चाहन्छौँ कम्तीमा 50 लाख करोड जनता पुग्ने गरी त्यो दिन राजाको स्वागतमा आउने र राजाको इच्छा भयो भने हामी त्यसै दिन महाराजलाई नारायणी प्रवेश गराउन आग्रह गर्नेछौँ, बिन्ती पत्र चढाउनेछौँ र फर्स्ट रोमा हामी घोषणा गर्दैछौँ काठमाडौँ उपत्यकावासी रैथाने नेवारहरूले यसपटक महाराजको स्वागतमा नेवार ड्रेसमा सुसज्जित महिला आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले स्वागत गर्नेछन्। यसको तयारी हामी गर्दैछौँ। यसको प्रेसमिट वीर गोर्खाली मिडिया प्रणाली र मनोज सापकोटाले हिजै गरिसकेका छौँ। यसको साथसाथै डराउनु पर्दैन भने हिजो प्रचण्डको पनि रक्षा गर्ने राजा हुनुहुन्थ्यो, केपी ओलीको पनि कुनै न कुनै रूपले अहिले यो बालबाला प्रधानमन्त्री भएका छन् नि, यो रक्षा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारकै निर्देशनमा नेपाली सेनाले गरेको भन्ने मैले मान्यता लिएको छु। अनि यी सबै नेताहरूको संरक्षण यदि कसैले गर्न सक्छ भने त्यो राजाले नै गर्न सक्नुहुन्छ र राजाले ल्याउने बाटो खुल्ला छ। नेपाली जनताले त्यो बिर्सेका छैनन्। हामी स्पष्ट रूपले भन्न चाहन्छौँ, देशले निकास खोजेको निर्वाचन होइन। यो मेरो अभिनव मित्र स्वागत नेपालजी जो स्वयं प्रमुख दावेदार हुनुहुन्छ, आसन्न निर्वाचनमा जित्ने दावेदार हुनुहुन्छ, संसद भवन छिर्ने लगभग पक्का छ, चुनाव भएको खण्डमा उहाँले पनि बोल्नुहुनेछ। देशले चुनाव होइन निकास खोजेको थियो, निकास राजा सहितको प्रजातन्त्रमा मात्रै छ। जबसम्म राजा सहितको प्रजातन्त्र हिन्दू अधिराज्य नेपाल हुँदैन, म चुनाव हुनै दिन्न। राजा सहितको हिन्दू अधिराज्य नेपाल स्थापना गर, बालनसँग म चुनाव लड्छु भनेर जुन हिजै भर्खर मेरा दाई अभिनव मित्र पनि हुनुहुन्छ दुर्गा प्रसाईले पनि बोलिसक्नु भएको छ। अनि आसन्न निर्वाचनमा निष्पक्ष देशभक्त राष्ट्रवादी राजावादीहरू नेपाली जनताहरू यो निर्वाचनको विपक्षमा छन् भने निर्वाचनको रटान चाहिँ किन लगेर चाहिँ निर्वाचन आयोग र सुशीला कार्कीजी, यो मैले बुझ्न सकेको छैन। र पनि हामी शान्तिप्रेमी राजावादीहरू एउटा सम्पूर्ण राजनीतिको सम्पूर्ण पाटोहरूलाई आन्दोलनकै रूपमा लिएर हिँड्नको लागि स्वागत नेपालजी जस्तो योद्धाहरू, अभिषेक जोशीजी जस्तो धार्मिक योद्धाहरू, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरू जस्ताहरूलाई हामीले निर्वाचनको लागि होमिन पठाइसकेका छौँ र सबैजना जित्ने लगभग पक्का छ। यसपटक राप्रपाले नसोचेको परिणाम ल्याउन सक्छ। म आसन्न निर्वाचन केन्द्रित थोरै कुरा गरेँ, यसलाई पनि हामीले आन्दोलनकै रूपमा लिएको छौँ। हाम्रो पहिलो प्राथमिकता भनेको पहिले राजालाई राजगद्दीमा राख्ने, त्यसपछि राजाले गराएको निर्वाचनमा मात्रै नेपालमा निष्पक्ष हुन्छ र त्यहाँ मात्रै स्वच्छ सफा देशभक्त योग्य क्षमतावान राष्ट्रवादी देशभक्तहरूले चुनाव जित्छन् भन्ने हामीले अन्तिम निर्णय गरेका छौँ यो यस विषयमा। हो, यो हेर्दै जाँदाखेरि पछिल्लो अवस्थामा राप्रपाको पक्षमा जुन किसिमको जनउभार आउँदै गरेको छ, योसँग फेरि पनि यो गणतन्त्रका हिमायतीहरू डराउँदै गएका छन्। अनेक षड्यन्त्रहरू तिक्रमबाजीहरू गर्न थालेका छन्। निर्वाचन आयोगमा विभिन्न प्रकारको स्वागत नेपाल लगायतलाई दुःख दिएका छन्। तपाईँको राजावादी पक्षमा जबरजस्त आवाज उठाएकै कारणले त्यो आवाज उठ्यो र राजावादी कित्ताबाट राप्रपा चाहिँ चुनावमा होमिएको छ। त्यसकारण जनताहरू जागरुक भए अनि अब जनताले राप्रपा भोट हाले भनेर उता दुर्गा प्रसाईलाई दुःख दिइरहेको छ। यहाँ हेर्नुहोस् है कतो यो देश विरुद्ध र राष्ट्रवादी राजावादी कित्ता विरुद्ध हिन्दू धर्मावलम्बीहरू ओमकार परिवारप्रति कति धेरै ग्रान्ड डिजाइन गरेरै यसरी मान्छे फसाउन खोजिन्छ। त्यो त जनताको तागतले दुर्गा प्रसाईलाई हिजो हामीले छुटाउन सफल भयौँ, किनभने त्यहाँ बाक्लो उपस्थिति थियो र जबरजस्त रूपले भिड्न तयार थियो, झन्डै झडप भएको अवस्था थियो। थुन्ने भन्ने लगभग पक्का गरेको दुर्गा प्रसाईलाई अन्ततोगत्वा नेपाली जनताले घोडा टेकाएर छोडे, तराईमा आगो बलेको थियो। हो, यो अवस्थामा दुर्गा प्रसाईलाई किन पक्राउ गरिएको थियो? म यो विषयमा तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु। दुर्गा प्रसाई झापा निवासी हुनुहुन्छ। आन्दोलनको सुरुवात पनि उहाँले झापाबाटै गर्नुभएको थियो। अब झापामा पाँचवटै क्षेत्रमा दुर्गा प्रसाईले प्रभाव पार्न सक्छन्, सिङ्गो देशमा चुनावी अभियानमा उनले प्रभाव पार्न सक्छन्। आन्दोलनमा त उनी होमेको छन्, तर उनले उठाएको आवाज त राजासहितको प्रजातन्त्र छ नि। यो लिएर पनि चुनावमा होमिएको एउटा राप्रपा भन्ने पार्टी छ, जो फेरि त्यसै कारणले पनि शक्तिशाली बन्दै गएको अवस्था थियो। हामी आफै पनि आन्दोलित छौँ, त्यसै कारणले 101 देशभक्त योद्धाहरू अगाडि बढ्दै थिए। उनीहरू विरुद्धमा षड्यन्त्र गर्नलाई हिजो दुर्गा प्रसाईलाई थुनियो, भोलि मनोज सापकोटा लगायतकाहरूलाई थुनिन्छ। त्योभन्दा पहिले स्वागत नेपालजीलाई होइन विभिन्न नेताहरूलाई तपाईँको साइबर ब्युरो बोलाएर दुःख दिने दुष्प्रयास गरियो होइन। यो यस्ता खालका घटनाहरू राष्ट्रवादी राजावादीहरू विरुद्धै किन गरिन्छ? यी सारा कुरालाई नेपाली जनताले नजिकबाट निहालेछन् र यसको प्रतिवाद गर्न तयार छन्। त्यही प्रतिवाद हिजो भएको घोडा टेकेको छ नेपाल सरकारले होइन। कुन शक्ति हो त्यो शक्तिले घोडा टेकेको छ? नेपाली जनताको जागरणले। त्यसकारणले चुनावमा पनि हामी विजय हासिल गर्ने गरी अगाडि बढिरहेका छौँ। म शुभकामना दिन चाहन्छु स्वागत नेपालजीलाई, जो झापा क्षेत्र नम्बर 2बाट लगभग जितको नजिक हुनुहुन्छ चुनाव भएको खण्डमा। त्यसपछि संसद भवनमा उनको सामना गर्न सक्लान् त नेपालका गणतन्त्रका हिमायतीहरू, देशद्रोही राष्ट्रघाती दलाल नेताहरूले र नयाँ जोगीहरू पुरानो खरानी घस्ने जुन दुष्प्रयास गर्दैछन् उनीहरूले सक्लान् त? हेर्दै जाउँ। हामी त्यहाँ पनि तिमीहरूलाई परास्त गर्न खोज्दैछौँ भने राजा बिनाको चुनाव निष्पक्ष हुँदैन, देशको पक्षमा नहुन सक्छ भनेर पनि हामी सचेत छौँ। यो कुरालाई आत्मसात गर्दै हामी आन्दोलनमा पनि होमिएका छौँ। जस्तै एउटा अर्को आन्दोलन छेडेका छन् अभिषेक जोशीजीले धार्मिक आन्दोलनको रूपमा। त्यहाँ वास्तवमा जसले अघिल्लो चुनाव जितेथे उनी पनि उठेका छन्, स्वर्णिम वाग्लेजी, र भण्डाफोर अभियान सुरु भएको छ। आज अभिषेक जोशीजीको राब्ता बढ्दै गएपछि गेरु वस्त्र लगाएर भनिहाले नि, चुनावको बेलामा मात्रै मलाई अचम्म लाग्छ, नेपालमा चुनावको बेलामा मात्रै नेपालका धर्मनिरपेक्षवादी पार्टीहरूलाई र त्यसका नेताहरूलाई त्यो धार्मिक ड्रेसहरू लगाएर गेरु वस्त्रहरू बाँधेर पूजाआजा गरेको मात्रै भिडियोहरू र फोटोहरू बाहिर सार्वजनिक गर्दैछन् र उनीहरूको कार्यक्रमहरू अहिले खालि मन्दिर र तपाईँको हुन्छ नि मन्दिर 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 मन्दिरमा मात्रै हुने गरेको छ, चाहे जुनसुकै पार्टी होस्। सबैभन्दा बढी चाहिँ यो गरेको भनेको राजसभा घन्टीका साथीहरूले गर्नुभएको छ। त्यस्तो हो भने हिन्दू अधिराज्य नेपाल बनाइदिनुहोस् न त, हामी तपाईँलाई साथ दिन्छौँ नि। तर चुनावको बेलामा मात्रै तपाईँलाई नेपालको भगवानको याद आउँछ, पशुपतिनाथको याद आउँछ, तपाईँलाई के अरे पाथिभरा माताको याद आउँछ, तपाईँलाई देवघाटको याद आउँछ। यो विडम्बना होइन रविजी? किन यो नाटक गर्नु पर्यो तपाईँले? धर्मनिरपेक्षतामा सिग्नेचर गर्ने, म धर्मनिरपेक्षता मान्छु भन्ने, अनि चुनावको बेलामा गेरु वस्त्र गरेर पूजाआजा गरेको भिडियो सार्वजनिक गराएर सोझा साझा नेपाली हिन्दू धर्मावलम्बीहरूको मत पाउने यो प्रोपागेन्डामा किन लागिरहनु भएको छ? हामी तपाईँहरूको विरोध गरिरहेको छैनौँ, तपाईँलाई सचेत गराइरहेको छौँ। 104 वर्षसम्म राणाहरूले नफालेको राजा र हिन्दू अधिराज्य, बीपी कोइरालाले अँगालेको राजा र हिन्दू अधिराज्य, मदन भण्डारीले अँगालेको राजा अनि हिन्दू राज्य अधिराज्य, जब प्रचण्ड, शेरबहादुर देउवा, केपी ओलीहरू र गिरिजाप्रसाद कोइरालाले फाले, त्यसको 18 वर्षपछि सबै नेताको घर जलेको छ। उनीहरूको त्यो पुर्खौली घर मात्रै जलेन, काठमाडौँको महलहरू जलेका छन् र तराईका घरहरू जलेका छन्, वडा कार्यालयदेखि लिएर केन्द्रीय कार्यालय पार्टीको जलेको छन्। त्यो राजामाथि पाप गरेको कारणले, नेपाल भूमि नेपाल आमामाथि पाप गरेको कारणले भएको हो। यो दुष्प्रयास तपाईँहरू पनि नगर्नुहोस्। म अहिले पनि बालेनजी र रविजीलाई माया गर्ने मान्छे हो, त्यसकारण म तपाईँलाई भन्दैछु यो दुष्प्रयास नगर्नुहोस्। तुरुन्त सचिएर गणतन्त्र ल्याएको व्यवस्थामा म सुधार्छु भनेर आउनुहुन्छ, यो ढोङ खेल धेरै भइसक्यो। आलोचना होइन, सुझाव हो, सचेतना गराएको। र क्रिस्चियन धर्मको प्रचारकहरूले चुनावकै बेलामा आएर हिन्दू धर्मको गेरु वस्त्र लगाएर मन्दिर मन्दिर गएर पूजाको भाँडा बोकेर पूजा गरेको नाटक किन गर्नु पर्यो? यो नाटकको नेपाली जनताले प्रतिवाद गर्न थालिसकेका छन्, घर घरबाट भाग्न थालिसकेका छन्। एजेन्डा प्रचण्ड बोक्ने नयाँ पार्टी भएर तपाईँहरू आइदिनु भएको छ। यो एकदमै दुःख छ साथीहरू। त्यसकारणले पलटवार गर्नुहोस्, राजासहितको प्रजातन्त्रमा आउनुहोस्, अनि तपाईँहरूको भलो होला। नभए गर्न केही पनि सक्नुहुन्न, किनभने केपी ओलीले पनि दुई दुईचोटि दुई तिहाईकै बहुमत लगाएर चलाएका हुन्, प्रधानमन्त्री बनेका हुन्। देशप्रति केही न केही त माया हुन्थ्यो होला, तर उनलाई गर्नै दिएन विदेशी शत्रुहरूले। बालनजी तपाईँलाई पनि गर्न दिँदैन, तपाईँ दुई तिहाई बहुमतै आउनुभयो पनि तपाईँलाई गर्न दिनेवाला छैन क्या। यी सबै शक्ति केन्द्रहरूलाई कन्ट्रोल गर्ने भनेको राज संस्थाले मात्रै हो, राजाले मात्रै हो। नेपालका राजा प्रोटोकलको हिसाबले बेलायती महारानी र नेपालका राजा यो दुईटा परिवार छन्, यो दुईटा परिवार मात्रै प्रोटोकलको हिसाबले बराबरको हैसियतमा छन्। बाँकी विश्वका सबै परिवारहरू यो दुईटा परिवारभन्दा मुनि छन् र यिनीहरूले यो परिवारलाई ढोग्ने नै हो। यो परिवारलाई हामीले राष्ट्र प्रमुखको रूपमा, राजाको रूपमा देख्न पाउँदा नेपाल र नेपालीको गौरव हुन्छ कि हुँदैन? यो कुरो तपाईँलाई थाहा छैन र रविजी, यो कुरो तपाईँलाई थाहा छैन बालनजी। म आग्रह गर्न चाहन्छु, पुराना त पुराना भए भए नयाँले किन यसरी गलत बाटोलाई अँगाले हेर्दै हुनुहुन्छ? सङ्घीयताले तपाईँ पार लाउन सक्नुहुन्छ? 5 खरबबाट आज तपाईँले 30-32 खरब ऋणमा पुर्याइसक्नुभयो यही सङ्घीयता ल्याएर। आज मलाई अचम्म लाग्छ, बालेनलाई कुन शक्ति केन्द्रले सङ्घीयता पक्षधर बनायो, जबकि अघिल्लो चुनावमा उनले सङ्घीय सरकार सङ्घीय चुनावमा चाहिँ भोट हाले, सङ्घीयतामा हाल्नुपर्ने ठाउँमा प्रदेशसभा सांसदलाई चुन्नुपर्ने ठाउँमा उनी बाई बाई गर्दै पुलिसले भन्दा भन्दै हिँडेको होइनन् बालेन शाह। स्पष्ट उनले त गानै निकालेछ नि त सङ्घीयता विरुद्ध गाना। तर जब राज्यसभा प्रवेश गरे अनि जनकपुर गएर सङ्घीयताको पक्षमा किन बोले होलान् बालनजीले? कति ठुलो शक्ति केन्द्रहरूले नेपालका जल्दो बल्दो नेपाली जनताले विश्वास गरेका पात्रहरूलाई शक्ति केन्द्रहरूले कति ठुलो दबाब दिने रहेछ। यो सम्पूर्ण दबाब झेल्न सक्ने हैसियत तपाईँमा त रहेनछ नि त, किनकि फेरि सङ्घीयता बलियो बनाउनु पर्छ। नेपाली जनता के भएको? अलिकति हिन्दीको कुरा झिकु म, मलाई सङ्घीयता चाहिँदैन भन्दा पनि बटटट ताली बजाए त्यही बालनजीले भन्दाखेरि जनकपुर गएर सङ्घीयता बलियो बनाएको हे भन्नुभयो, त्यहाँ पनि गटटट ताली बजाएको छ। एउटै पात्रको 3 वर्षभित्र दुई दुईटा चरित्र फरक आयो, त्यो कुन केन्द्रले उसलाई गरायो यसको खोजी गरेन नेपाली जनताले। म हार्दिक आग्रह गर्न चाहन्छु बालनजी, तपाईँमाथि कुनै पनि शक्ति केन्द्रको दबाब छ भने कृपया हामीसँग सेयर गर्नुहोस्, हामी त्यो दबाबलाई मिनिमाइज गराइदिन्छौँ। हामी त्यो शक्ति केन्द्रलाई तपाईँमा मिलेर दबाउनुपर्छ। जबसम्म यो देशमा यो देश विरुद्धको शक्ति केन्द्र दबाउन सक्दैनौँ यो देश उँभो लाग्दैन मित्र।
प्रधानमन्त्री तपाईँ नै भन्नुहोस्, राष्ट्र प्रमुखको रूपमा राजालाई ल्याइदिँदाखेरि के बिग्रिन्छ तपाईँहरूको? तपाईँलाई थाहा छैन यो देश राजाले बनाएको, देशले राजा बनाएको होइन नि। तर पनि त्यो कति बडप्पन होला त्यो राजा ज्ञानेन्द्रमा, जसले जनता र राजा मिलेर बनाएको देश भन्नुभयो। देश त राजा, नेपाली सेना र नेपाली जनता मिलेर बनाएको हो नि त। अनि अभिभावकको रूपमा राजालाई राजगद्दीमा राखेपछि नर्वे कति विकास भएको छ, जापान कति विकास भएको छ, तपाईँको बेलायत कति विकास भएको छ, यी थाइल्यान्ड हेर्नुहोस्। आज स्वर्गमा पुग्ने देशलाई यी देशद्रोही राष्ट्रघाती गद्दारहरूले विदेशीको इसारामा आज नर्कमा पुग्ने बनायो। यसरी दिउँसै नरसंहार गर्ने केपी ओली जस्तो जनहत्यारा जो सरकार प्रमुख थियो, जसले गोली हानी हानी नेता बालकहरूको हत्या गरे, तिनलाई समात्नलाई नेपाल सरकार सकेको छैन। यही हुन्छ कानुन, यही हुन्छ सरकार, यही हुन्छ प्रहरी। छानबिन आयोगको के होला त अब? ल कार्की आयोगले के गर्ला त? चुनाव अगाडि सार्वजनिक गर्ला जस्तै छैन। गोली हान्ने, गोली हान्न लगाउने र आगो लगाउने बिचको सहमति हुँदैन भन्न सकिँदैन। जुन केन्द्रले आगो लगायो र जुन शक्तिले गोली हान्यो, म यो दुइटै शक्ति जुन अहिले एकअर्काको प्रधान शत्रुको रूपमा सामाजिक सञ्जालमा देखिन्छ नि, तपाईँहरूले स्पष्ट बुझेको हुन सक्नुपर्छ पत्रकार मित्रहरू। जुन शक्तिले गोली हानेर 76 जनाको बलि चढायो, हत्या गर्यो, त्यो शक्ति र आगो लगाउने शक्ति बिचको पनि सहमति गराउन सक्छ त्यो विदेशी शक्ति केन्द्रले। हेर्दै गर्नु होला, कार्की आयोगले यो छानबिन गरेर यो बाहिर चुनाव अगाडि बाहिर ल्याएन भने 100% त्यो दुइटै शक्ति बिचको साँठगाँठ भएको हुनुपर्छ। नभए के को लागि छानबिन आयोग गठन भएको होला त? कति ठुलो नेपाल र नेपालीमाथि धोका भएको छ। यसमा नजिकबाट रहेर सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले जनदबाब दिनुपर्छ भन्ने मलाई लाग्दछ। हामी आन्दोलनकै क्रममा छौँ। हामी राजा सहितको प्रजातन्त्र स्थापना हुने प्रत्याभूति जबसम्म हुँदैन, राजा जबसम्म नारायणहिटी प्रवेश गरेर शिरपेच लगाएर राजदण्ड बोकेर नारायणहिटी राजदरबारमा बस्नुहुन्न, नेपाल र नेपालीको भलो हुँदैन भनेर हामी आन्दोलित नै छौँ। आन्दोलनको विभिन्न प्रारूप अनुसार हामी अगाडि बढिरहेको छौँ। हो, यसैलाई आत्मसात गर्दै अगाडि लानुपर्छ र महाराजको स्वागतको लागि लाखौँ जनता, 50 लाखभन्दा बढी जनता उपस्थित भएर देखाइदिउँ त सबैजनाले घोडा टेक्छन्, यिनीहरू पछि हट्न बाध्य हुन्छन्। यसबिचमा राजालाई हार गुहार गर्न नेताहरू नगएको भने केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड सबै गइसके। कोही प्रत्यक्ष गयो भने कसैले आफ्ना सहायकहरू पठाएर महाराजलाई हार गुहार गरिसके। तर राइट म्यान राइट प्लेस, गरेको गल्ती, तपाईँले जे जे गल्ती गर्नुभएको छ त्यो गल्ती अनुसारको सजाय पाउनुहुन्छ भन्ने राजाको अडानपछि यिनीहरूले फेरि अर्को षड्यन्त्र गर्न खोज्दैछन्। त्यस विरुद्ध नेपाली जनता जाइसकेका छन्। आसन्न निर्वाचनमा म एउटा प्रश्न के भन्न चाहन्छु भने राप्रपा र यसका उम्मेदवारहरू, मैले यसलाई आन्दोलनको रूपमा लिएको छु है साथीहरू, यो कुनै कोही सांसद बन्लान् र मन्त्री बनाएर टन्न सम्पत्ति कमाउलान् भनेर मेरो साथीहरूको लागि मैले यो भोट मागिदिएको होइन। तर स्पष्ट के भन्न चाहन्छु भने रासोपाभित्रका राष्ट्रवादी, राजावादी, हिन्दूवादीहरू, काङ्ग्रेसभित्रका, माओवादीभित्रका, एमालेभित्रका राष्ट्रवादी, हिन्दूवादी, राजावादीहरू, यी सबैलाई सबैको साझा उम्मेदवारको रूपमा एउटै पार्टीका सदस्यहरू उम्मेदवार छन्, त्यो भनेको राप्रपाको। के स्वागत नेपाल राजा सहितको प्रजातन्त्रको पक्षमा छन्। अब एमालेका देशभक्त राष्ट्रवादी राजावादीले भोट हाल्नु पर्यो भने एमाले सूर्य चिन्हमा भोट हालेर त राजा सहितको प्रजातन्त्र आउनेवाला छैन, किनकि उसले त यो विरुद्ध तपाईँको विधानै लेखेको छ, संविधान बनाएको छ, अब घोषणापत्रमा यो विरुद्ध गरेको छ। माओवादी त्यही हो, काङ्ग्रेस त्यही हो, रासोपा त्यही हो। तर नेपालका अधिकांश सबै पार्टीहरूको अधिकांश अलमोस्ट 90% भन्दा बढी जनताहरू स्पष्ट रूपले राजा सहितको हिन्दू अधिराज्यको पक्षमा छन्। यसको मतलब यिनीहरू सबैको प्रतिनिधित्व गर्ने पार्टीका उम्मेदवार भनेको त राप्रपाकै उम्मेदवार हुन् नि त। त्यसकारणले राप्रपाभित्रका राम्रा राम्रा उम्मेदवारहरूलाई निसङ्कोच मतदान गर्नुहोस्, अनि मात्र यो देशमा राजा सहितको प्रजातन्त्र आउने, निर्वाचनबाट आउने बाटो खुल्छ। नभए राप्रपा एक्लै वा राप्रपाकै सदस्यले मात्रै हाल्यो भने त 6 लाख कति थियो, ती 6 लाखको फेरि पनि त्यही 12-13 सिट 14 सिट आउला, अन्त फेरि हुने त्यही हो। हो, यस विषयलाई लिएर फेरि पनि मैले दोहोऱ्याउन चाहन्छु, राप्रपाका क्षेत्र नम्बर 2 का उम्मेदवार मेरा अभिनेता स्वागत नेपालजी त्यस क्षेत्रका मात्रै होइन, सिङ्गो देशकै साझा उम्मेदवारको रूपमा हुनुहुन्छ। यो मुद्दालाई बलियो बनाउनको लागि राजा सहितको प्रजातन्त्र चाहने तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले स्वागत नेपालजीहरू जस्तो, अभिषेक जोशीजीहरू जस्तो योद्धाहरूलाई जसले सदनभित्र गएर पनि क्रान्तिको बिगुल फुकुन जिताउनलाई भूमिका खेल्नुहोला, होइन? र अन्तमा सबैलाई म आग्रह के गर्न चाहन्छु भने महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको यही फागुन 1 गते झापाबाट 1 बजे काठमाडौँ ल्यान्ड गर्ने कार्यक्रम रहेको छ। 12 बजे फागुन 1 गते 12 बजे कम्तीमा काठमाडौँ उपत्यकावासी आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र देश विदेशमा रहनुहुन्छ, हामीलाई हेर्नुभएको छ, चिन्नुभएको छ, तमामले यस विषयलाई प्रचार प्रसार गरेर 10 लाख 20 लाख होइन 50 लाखभन्दा बढी जनता राजाको स्वागतमा उभिने गरी राष्ट्रिय झन्डासहित अनि विभिन्न जात जातिको वेशभूषासहित महाराज धीराजलाई स्वागत गरौँ। फर्स्ट रोमा यसपालि महाराज धीराजलाई स्वागत गर्ने काठमाडौँका रेथाने नेवारहरूको उपस्थित रहनेछ। यसलाई व्यापक र तपाईँको भव्य रूपले बनाऊ। शान्तिप्रिय राजालाई राजगद्दीमा राख्ने यस महाअभियानमा हातेमालो गरिदिनु हुन म तमाम आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह गर्दै म मेरा भनाइ यही टुङ्ग्याउँछु।